यसो उसो गरेर सुदन गुरुङलाई डाँडा कटाइदिए। अब सपना प्रधानको पालो आयो अब, किनभने उनको छोरो पनि त्यसरी जोडिएको भन्ने छ। मैले हिजै भने नेपाली समाजमा भ्रष्टाचार मुद्दा हुन सक्दैन, किनभने यो सिङ्गो समाजै करप्ट समाज हो। यो यहाँ यस्तो नगर्ने मेरो विचारमा कोही पनि मान्छे छैन होला, किनभने त्यो नगरिकन उसलाई खाना लाउनै पुग्दैन, के ग्यारेन्टी हो? कोही एउटा मन्त्री भयो, कोही एउटा प्रोफेसर, म प्रोफेसर भएँ, मेरो तलबले काठमाडौँमा जीविकोपार्जन गर्न सक्छु त म? त्यो सम्भव हुन्छ त्यो? भनेपछि उसले दाहिने देब्रे गर्नु पर्यो। मैले दाहिने देब्रे गर्ने भनेको मेरो संस्कार अनुसार म चाहिँ जे गरेर पनि मैले मोज गर्नुपर्छ भन्ने भयो भनेदेखि म व्यापारतिर लाग्ने भएँ। साधारण व्यापारबाट पनि हुँदैन, मैले करचली गर्नु पर्यो, भ्याटचली गर्नु पर्यो, तस्करी गर्नु पर्यो, दुई नम्बरी गर्नु पर्यो। यी सुदन अग्रवाल सग्रवाल अहिले जे जे भन्दै तिनीहरू यो जेलमा परेको सरेको त्यति बेला त्यही त्यो सेनिटाइज इत्यादिमा तस्करी गर्ने मान्छे होइन नि यिनीहरू,
हो, कोरोना कालमा सेनिटाइज तस्करी गर्ने मान्छेहरू
तिनै मान्छेहरू होइन नि यिनीहरू। अर्कोलाई यतिसम्म भन्यो यही आरोप छ, अर्को भन्यो यही आरोप छ, वैद्यसम्म भन्यो यही आरोप छ। हाम्रो यो कुन चाहिँ एकजना ठुलो औद्योगिक ज्योति समूह भन्थे नि, दाजुभाइहरू कट्टा लडालड गरिरहेको थियो त्यहाँ। अब के भएको त त्यस्तो? त्यस्तो नै हुन्छ। पारदर्शी नभएपछि त्यस्तो हुन्छ, सामाजिक मूल्य नभएपछि त्यस्तो हुन्छ। दाजुले कुन स्थानमा, आमाले कुन स्थानमा, भाइले कुन स्थानमा भइसकेपछि केमा झगडा हुन्छ त्यहाँ, केमा द्वन्द्व हुन्छ त्यहाँ? त्यस कारण ट्याक्कै समाज अहिले मैले त्यो युरोपतिरको म सुन्छु, ब्याङ्कको खातामा पनि 100 युरो चाहिँ आइपुग्यो कतैबाट भने ब्याङ्कले नै सोध्छ अरे यो कहाँबाट आएको भनेर। म चाहिँ यसो आउँदाखेरि एकजना साथीको मेरो चाहिँ यहाँ इस्तानबुलसम्मै नयाँ दिल्ली आउने क्रममा चाहिँ विमानस्थलमा एकजना साथीसँग चाहिँ भेट भयो। उनी चाहिँ युरोपमा कार्यरत रहेछन्। उनले मलाई भन्थे पनि, डाक्टर साहबसँग चाहिँ भन्न पनि अप्ठ्यारो लाग्छ, फेरि एकजना मान्छेसँग दिल्ली विमानस्थलमा भेट भएको यस्तो भन्यो भनिदिइहाल्नुहुन्छ, बोल्न पनि डर लाग्छ पनि भन्दै थिए। ती बस्दा बस्दै उनको त्यो हप्ताको पारिश्रमिक चाहिँ उनको मोबाइलमा ट्याङ्ग बज्यो 1300 पाउन्ड, मेरो हप्ताको यही इन्कम हो उनले भने। अनि यस्तो क्लियर हुन्छ र बाबु भने मैले, होइन डाक्टर साहब त्यहाँ त कहीँबाट 300 युरो आयो भने पनि यो युरो कहाँबाट आएको भन्छ, गयो भने पनि यो कहाँ गयो भन्छ अरे ब्याङ्कले नै। यो कुरा मलाई हो भन्ने किन लाग्यो भने यही कुरा मलाई डेनमार्कका साथीले पनि भनेको थिए पहिले। एउटाको कारोबार 5-7 हजार युरोमा चाहिँ कारोबार भइराखेकोमा एक दिन ब्याङ्कले बोलायो अरे, तिम्रो यहाँबाट चाहिँ 3000 गएको देखिन्छ, यहाँबाट 5000 गएको देखिन्छ, यहाँबाट 1000 गएको देखिन्छ, यो 3000 को चाहिँ कहाँ गएको भन्यो अरे। यो मैले सापट दिएको भन्यो अरे। किन सापट दिएको भन्यो उसले। अब नेपालीको हाम्रो त्यही सरसापट चल्छ नि त। अहिले मलाई सबभन्दा पीडा जीवनमा केही भएको छ भने कसैलाई मैले 2000 4000 सापट दिएको छु भने सबैभन्दा ठुलो पीडा मलाई त्यही सापटले दिएको छ। नेपाली समाज त त्यही हो, किनभने हाम्रो गाह्रो साह्रो यस्तो हो। अब सापट दिएपछि के हुन्छ, जसलाई सापट दियो दुश्मन भइहाल्यो, सके त ऊ आक्रमण गर्न आउला, नभए पनि टेन्सन त उसले दिने कुरा ग्यारेन्टी नै छ।
दिन्छ।
यस्तो हुँदाहुँदै पनि यो सिस्टम हामीसँग छँदैछ। मैले जिब्रो टोक्ने ओहो हो कि नि त, मार्ने ज्यान लिने दिनेसम्म पनि भयो।
अहिले झन् बढी छ यो समस्या,
लाज यति निर्लज्ज हुँदो रहेछ मान्छे, फेरि मान्छे यति निर्लज्ज हुँदो रहेछ भन्ने कुरा मैले यही व्यवहारबाट थाहा पाएँ। अब यस्तो गरिरहेको हुन्छ। त्यसपछि उसले मैले सापट दिएको भन्यो अरे, किन दिएको यो सापट भन्यो। कुरा अगाडि बढ्यो। अब मेरो मलाई साथीभाइ साह्रो गाह्रो पर्दा मैले यस्तो गर्न के हो भन्ने खालको, त्यही नेपालीको त त्यही हो। यो सापट दिने लिने इत्यादि काम तैँले गर्ने होइन, ब्याङ्कले गर्ने काम हो यो। सापट दिने काम हो तेरो भनेर उसले त्यो सापट सम्बन्धी दर्शन आर्थिक कारोबारको नियम सबै कुरा चाहिँ सम्झाएर उसलाई पठाइदियो, यस्तो काम आइन्दा नगर्नु भन्थ्यो। अब मैले नेपाली समाज सम्झिँदाखेरि यो एकदम राम्रो छ नि त यो, तर हाम्रो त जीवन चल्दैन यसरी, साह्रो गाह्रो अप्ठ्यारो इत्यादि। हाम्रो त अर्म पर्म, तल्लो घरको एउटा तिल्के गोरु हुन्छ, मल्लो घरको काले गोरु हुन्छ, त्यो त तिल्के र कालेलाई चाहिँ जोडेर चाहिँ गोरु नारेका हुन्छन्, एउटाले हलो दिएको हुन्छ, एउटाले जोतारो दिएको हुन्छ। त्यस्तो समाज होइन हाम्रो।
त्यसलाई पाटे बाँध्ने भन्छन्।
त्यसरी चाहिँ हामी यहाँसम्म आएका छौँ। हाम्रो परिपाटी यो हो। अब उनीहरूको परिपाटी र हाम्रो परिपाटी मेलै खाँदैन। हामीले यसरी जीवन चलाउनु पर्ने हुन्छ, उनीहरूले त्यसरी जीवन चलाइराखेका हुन्छन्। त्यस कारण यहाँ अहिले आउँदाखेरि चाहिँ अब कसैलाई पनि थाहा छैन यो जुन महिलाको हामीले कुरा गऱ्यौँ, मन्त्राणीको, तिनको पनि थाहा छैन। उनले त्यो राजीनामावालाले के भने भने मलाई त स्पष्टीकरणको मौका पनि दिएनन् भने उनले। स्पष्टीकरणको मौका दिएर उनीबाट गल्ती भएको छ भने दण्डित गर्ने, गल्ती भएको छैन भनेदेखि मौका दिने परिपाटी त वास्तवमा सही कुरा हो नि त। त्यस कारणले हामी कुनै कुरा पनि लामो समयदेखि मैले जोड लगाउँदै आएँ कि पारदर्शिताको बारेमा। पारदर्शी हुनु पर्यो, योग्यताक्रम हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो। त्यो भएन भने हामीले चाहिँ परिपाटी विकास गर्न सक्दैनौँ। परिपाटी भ्यालु एड भन्छु नि म डेमोक्रेसीमा। जस्तो म अघि ब्रिटेनको कुरा गर्दा, ब्रिटेनको कुरा गर्दाखेरि कहाँबाट टर्की, कहाँबाट डेनमार्क, कहाँबाट कहाँ पुग्यो। अब यहाँ अनि यहाँ आइयो, यहाँ उनीहरू संविधान संशोधन गरेर समस्याको समाधान झिक्ने भन्छ। संविधान संशोधन गरेर समस्याको समाधान हुन्छ, किनभने चरित्र संविधानमा छ र चरित्र त ममा छ नि त। मेरो आचरण ठिक भयो भने संविधान आफै। अब अहिले चित्रबहादुर केसी के भन्दैछन्, अब त्यो सोसियल मिडियाको हो कि वास्तव हो मलाई थाहा छैन। राष्ट्रिय जनावर गाई किन गैँडा अरे, यिनीहरूको संस्कारै चाहिँ त्यो परपीडक लाग्छ क्या मलाई। गाईलाई निषेध गर्नुपर्ने के कारण हो? अर्को तरिकाले गैँडाको सम्मान गर्न सकिँदैन। राष्ट्रिय जनावर भइसकेपछि मात्रै सम्मान हुन्छ, किनभने जनावरमाथि नै न्याय गर्ने भने पनि सयौँ जनावरहरू होलान्। हामीले विगत समयदेखि गाईलाई चाहिँ राष्ट्रिय जनावर मान्यौँ, सिद्धियो। गैँडालाई अर्को तरिकाले सम्मान गर्नुपर्छ भने गरौँ, तर होइन गाईलाई हटाउँ गैँडा अर्को फेरि यो संविधानको समस्या हो कि चित्रबहादुर केसीको समस्या हो त यो? त्यसकारण टोटल मूल्यवत्तामै हाम्रो चाहिँ म समस्या देख्छु क्या। त्यसकारण अब योमा के भएको थियो, पहिलो मन्त्रीकोमा के भएको, मन्त्राणीको जिम्मेवार कति हुने। म चाहिँ अर्को पोइन्ट के भन्दै थिएँ भने के कारणले जस्तो उनी चाहिँ एब्सेन्टिज भन्ने छ होइन, नेपाली सबै द्वैत मनस्थितिका हुन्छन्, दोहोरो चरित्रका हुन्छन् त मैले हजारौँचोटि भनेको छु। माथिल्लो तहको कुनै नेपाली यस्तो छैन होला जसको दुई मध्ये एउटा नक्कली छ म भन्छु, कि नागरिकता प्रमाणपत्र कि शैक्षिक प्रमाणपत्र। अब आयस्रोतको कुरा पनि त्यही हो, सम्पत्ति चारतिर राखी छोडेको हुन्छ। यही सुदन अग्रवालहरूको अहिले कुरा आइरहेछ, उनको अंशबन्डा चाहिँ फेक हो कि भन्ने कुरा आइरहेछ, कर छल्नको लागि अंशबन्डा गरे। त योमा एउटा हिसाबले चाहिँ मलाई अहिले जुन किसिमको एउटा प्रतिक्रिया देखा परिरहेछ, मलाई मन पनि परेछ। यसलाई हामीले चाहिँ निष्ठाका साथ परिपालन गऱ्यौँ भने हाम्रो समाजले एउटा बाटो लिने हो कि बाटो हराएको समाज रहेछ क्या हाम्रो। यो कहाँ हिँडिरह भन्ने नै थाहा छैन यसलाई। म कहीँ हिँड्दैछु भने म कहाँ पुग्दैछु भन्ने त थाहा हुनु पऱ्यो होला नि त। कि म घरबाट निस्केँ जे होला जहाँ पुग्ला पुग्ला भनेर त हुँदैन होला। म पहाड चढिरहेको छु, काशी जानु कुतीको बाटो भन्थेँ नि उहिले, अब पुग्नुपर्ने छ, काशी मुख फर्केको छ कुतीतिर भने चाहिँ कति दिन हिँडेपछि काशी पुग्ने हो त, अनन्त हिँडे पनि पुगिँदैन नि त, किन दिशा नै विपरीत भयो। अहिले हाम्रो समाजमा म त्यो देख्छु कि काङ्ग्रेस भनेको छ प्रजातान्त्रिक आचरण छैन, कम्युनिस्ट भनेको छ कम्युनिस्ट आचरण छैन, गुरु भनेको छ धार्मिक आचरण छैन, भिक्षु भनेको छ भिक्षु आचरण छैन। किनभने त्यो हुने कुरै होइन नि, ब्रह्मचर्य भन्नु त्यस्तो पनि हुन्छ र भन्यो। अनि उसले नक्कली बाटो अपनाउनु पर्यो। भिक्षु भनेको छ घरमा श्रीमती राखेको छ, किनभने हुँदैन नि त बाबा त्यो कुरा, तर हुन्छ भनेर गयौँ हामी, कहाँ हुन्छ त्यसरी। अब त्यसपछि अन्धविश्वासको खास्टो हालिदियौँ हामीले, स्वर्ग नर्कको कुरा त्यहाँबाट आयो। स्वर्ग नर्क हुँदैन, यही हो कि स्वर्ग पनि यही हो नर्क पनि यही हो। यसलाई हामीले जस्तो म विज्ञान प्रविधिलाई हेर्छु कि अब विज्ञान प्रविधि यति मान्छेको जीवनलाई सार्थक र सुगम बनाइदिने। जस्तो हामीले भनौँ न हाम्रा बाबुहरूका पालामा एभरेज उमेर चाहिँ 40 वर्ष थियो, मेरै बुवा 47 वर्षमा बित्नुभयो। म अहिले चाहिँ 70मा हिँड्दैछु, 7 किसिमको दबाई खान्छु म, तैपनि म टिकिरहेको छु। मेरो थाइरोइड क्यान्सर हो, यो ग्ल्यान्ड्स मैले फालेको छ, उठ्ने बित्तिकै सबभन्दा पहिला त्यो ग्ल्यान्ड्सको म चाहिँ ट्याब्लेट खान्छु। कस्तो काम गरिरहेछ मलाई। अनि म स्वर्ग नर्कमा कहाँ विश्वास गर्न सक्छु? यही हो नि स्वर्ग नर्क त। विज्ञानले मेरो जीवनलाई स्वर्ग बनाइदियो मेरो विचारमा। सबैको हातमा मोबाइल छ, सबैले चस्मा लगाउँछन्, सबैसँग घडी छ, सबै कुरा। आजभोलि कोही पनि क्यासमा चाहिँ कारोबार गर्दैन, कहीँ जाँदा केही पनि बोक्नु पर्दैन। अब युरोपको कुरा गऱ्यो भने कागजपत्र इत्यादिमा काहीँ अप्ठ्यारो व्यवधान भन्ने छैन। अब यहाँ हेर्नु त ल, 7वटा प्रमाण नागरिकता प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, युनिभर्सिटीको चाहिँ आइडी कार्ड। अब युनिभर्सिटीको आइडी कार्ड एकचोटि मलाई कहाँ एउटा साथीले सानो एउटा खर्च कि के पठाइदियो, त्यो लिन भनेर कुमारी ब्याङ्कमा गएँ। कहाँबाट आएको पैसा भनेको जापानबाट भने। आइडी कार्ड छ? छ, देखाएँ। युनिभर्सिटीको आइडी कार्ड त यो हुँदैन भने। कुन हुन्छ त भने मैले, नागरिकताको चाहिन्छ भने। तिमीले कति पढाएको छ भने मैले बिकम गरेको छ। कहाँबाट? टियुबाट। जुन टियुबाट बिकम गरेर तिमीलाई त्यहाँ अधिकृत बनाएर राखेको छ, त्यही टियुको सर्टिफिकेट चल्दैन भन्दा अप्ठ्यारो लाग्दैन तिमीलाई भने मैले। के गर्नु सर, यहाँको नियमै छ, सरकारी डकुमेन्ट चाहिन्छ भने आचार्य। अब झगडा गरेँ त मैले, अब फेरि घर जानु पऱ्यो। यो चाहिँ त्यो भिएफएस भन्नेमा मेरो एकचोटि कहाँको एउटा भिसाको प्रकरण थियो, त्यहाँ पनि त्यही कुरा भन्यो, सरकारी डकुमेन्ट चाहिन्छ भने। सरकारी डकुमेन्ट भनेको के हो? आफ्नै पासपोर्ट लिनलाई भिसा ल्याएर आयो, आफ्नै पासपोर्ट लिनलाई सरकारी डकुमेन्ट चाहिन्छ भने। सरकारी डकुमेन्ट भनेको के हो? नागरिकता भन्यो। अब नागरिकता कसरी पाइन्छ त? अघि मैले त्यो बच्चीको कुरा गरेँ नि, बाबु पनि आफ्नो होइन, आमा पनि आफ्नो होइन, सबैले नक्कली कागजातको आधारमा क्लेम गरेर सिडिओ कार्यालयले नागरिकता दिइसक्यो। पछि पुष्टि भयो यो नक्कली अंश खानको लागि गरेको थियो भनेर, तर कारबाही हुँदैन। भोलि यस्तो गर्यो भने के हुन्छ त? त्यसो भने हदैसम्मको कारबाही गरेपछि पो ए यस्तो नहुने रहेछ त भन्ने हुने भयो त। अब केही नै छैन त। अनि यस्तो गर्नु हुँदैन, यो दिशाहीनता हो, यसले सामाजिक अराजकता सिर्जना गर्छ। हामीले चाहिँ पारदर्शिताको सिद्धान्तलाई अपनाउनुपर्छ, हामी जम्मै जवाफदेही हुनुपर्छ। जवाफदेहिताको क्रममा सुदन गुरुङको राजीनामा आएको हो भने त्यसलाई म स्वागतै गर्छु, तर मलाई योभन्दा पनि महत्त्वपूर्ण के कारणले उनले यहाँसम्म आउनु पर्यो त्यो मुहान खोजी गर्नुपर्छ। यदि यो प्रपञ्च हो र हाम्रो यो जनार्दन शर्माको जस्तै खालि मुसाको तार काट्ने जस्तो मात्रै हो भने बेकार भयो नि त। भनेपछि यो सरकारले नै पनि राजीनामाबाट कस्तो भेल्यु निर्माण गर्न खोजेको भन्ने कुरा त प्रष्ट भएन नि। सेम कुरा भयो नि त, एकपल्टको नेपाली सधैँभरिको नेपाली भन्छु नि म। त्यसकारण हाम्रो जुन अहिलेसम्मको चारित्रिक पक्ष छ यसमा नै हामीले क्रमभङ्गता ल्याउनु पर्यो। यो नगर्दासम्म हामीले चाहेको कुरा हुँदैन र अहिले पनि त्यो कुरा भएन भने कहिले पनि हुँदैन फेरि।
डाक्टर साहब, यो एउटा प्रसङ्ग थियो उनको राजीनामाले उत्पन्न गरेको तरङ्ग, र अर्को प्रसङ्ग छ यो सुदन गुरुङको राजीनामापछि सबैभन्दा ठुलो उत्साह चाहिँ प्रचण्डमा देखियो, सबैमा देखिएको छ, तर सबैभन्दा ठुलो उत्साह प्रचण्डले व्यक्त गरेको देखियो घुमाउरो तरिकाले। किन प्रचण्ड उत्साहित भएका होलान् यो रासोपाको यो अवस्थाबाट?
होइन, उनले के भन्यो भने दुष्चरित्रको आरोप हामीमाथि थियो, दुष्चरित्र को रहेछ त भन्ने कुरा अगाडि ल्यायो नि त। Nepo baby, nepo kids, corruption भने नि त। अब यो आरोप उनीहरूमाथि थियो। अहिले के देखायो भने एकपल्टको नेपाली सधैँभरिको नेपाली, हरेक नेपाली उस्तै हुँदो रहेछन् भन्ने देखायो नि त। त्यसपछि उनलाई प्रसन्नता आएको होला। यहाँ पनि किड्सहरू देखिए, नेपोहरू देखिए। त्यो सिर्जना खतिवडा भन्ने एकजना विश्व सुन्दरी कि नेपाल सुन्दरी के भन्थे, तिनलाई यिनीहरूले आक्रमण गरेको। उनले के भनिन् भनेदेखि नेताको छोरी भएको हुनाले म चाहिँ कोपित भएँ भनेर चाहिँ उनी एकदम के भन्ने अब पीडा उनले पोखेको मैले देखेँ क्या। उनको माथि घरमाथि आगो लगाइयो, गाडीमाथि आगो लगाइयो, हास्यास्पद हो नि त्यो। मेरो कुरा मसँगबाट अपेक्षा गर्ने हो, मेरो छोराछोरीको कुरा त मेरो छोराछोरी उनीहरूको जीवन दर्शन अलग होला। एउटाले मैले के सुने भने मेरै छोराछोरीलाई गोली हान्नुपर्ने भन्यो अरे क्या। जे पनि भन्छ नि यिनीहरू त यस्ता मान्छे हुन् नि यिनीहरू त। अब योभन्दा पीडाको कुरा के हुन्छ ल भन्नु त? नयाँ भनेका छन्, नराम्रोको विरुद्ध हामी आएका हौँ भनेका छन्। बाबुसँग झगडा भयो, मनमुटाव भयो, असहमति भयो भने उसको छोरालाई मार्छु भन्छन्। अब यो समाजको कुन गन्तव्य हो यो त? त्यो त व्याप्त थियो नि त। जस्तो झलनाथको घरमा आगो लगाए, झलनाथ भ्रष्ट भनेर आगो लगाएको होला मैले माने, अनि झलनाथको दुलैको के दोष हो त फेरि? अहिलेका नेताहरूका छोराछोरी छैनन्, अहिलेका नेताहरूका परिवार छैनन्। मैले बुझेसम्म प्रसन्नले चाहिँ व्यक्त गरेको प्रसन्नता त्यहाँ होला क्या। नेपो त अहिलेका पनि हुँदो रहेछन् नि त, स्वास्नी त अहिलेका पनि होलान् कि नहोलान्, त्यसलाई लिएर उनले प्रसन्नता व्यक्त गरेको हो कि भन्न ठान्छु कि म।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, उनले अहिले पछिल्लो समय केपी ओलीसँग एकता, विशेष गरी वाम एकता र शान्ति सम्झौताका पक्षधरहरूबीच सहकार्य भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। नेपालमा वामपन्थीहरूको एकता अब र शान्ति सम्झौताका पक्षधरहरूको सहकार्यले यहाँको राजनीतिक समस्यालाई हल गर्न सक्छ या त्यो सम्भव छ? प्रचण्ड के भन्दैछन्, कस्तो सपना देख्न थालेका छन् अहिले ओली प्रचण्डहरू, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त उनीहरूको प्रलाप हो, त्यो उनीहरूको रोदन हो। असफलता लुकाउने खास्टो खोज्दैछन् उनी। अब त्यो खास्टो पुरानो भइसक्यो प्रचण्डजी, तपाईँहरूले रिटायर लिनुपर्छ। एकमात्र उपाय त्यति हो। तपाईँहरूकै कारणले आजको स्थिति आयो। यो स्थिति त यिनीहरूका कारणले आएको होइन नि त, न यो स्थिति तानेर ल्याएको हो। यो त उनीहरूले यस्तो एउटा भौतिक स्थिति र मानसिक स्थिति चाहिँ पैदा गरिदिए आचरणद्वारा समाज उर्लिएर उनीहरूलाई चाहिँ प्रहार गर्न तत्पर भयो नि त। अब चित्रबहादुर केसीहरू सबै सिआइएले गरेको, जुम्लाको जनतालाई फलानालाई भोट हाल भने सिआइएले भने होला त। जो दुःख जिलो गरेर चाहिँ संसारभरि फैलेर बसेका छन् तिनीहरूलाई सिआइएसँग लगेर जोडिदिए हो त कुरो। त्यस्तो कुन चाहिँ नेपाली छ जसलाई हामी चिन्दैनौँ? सिआइएद्वारा त परिचालित त सम्भवै छैन नि त। हाम्रो वातावरणले, हाम्रो कुकर्मले त्यो एउटा पराल निर्माण गरिदियो। जेनजीले त्यहाँ गएर सलाइको गाँठी फाल्दै यति हो नि त कुरा त। पराल त हामी हो नि, यिनीहरूले गएर आगो सल्काएका हुन्, त्यो कुरा सत्य हो। तर त्यहाँ पराल थुपारिदिएको त हामीले। अदालतको कुरा गरौँ न, अब अदालतमाथि प्रहार भएको छ, आगजनी भएको छ, पार्लियामेन्ट हाउसमाथि आगजनी भएको छ। वास्तवमा तिनीहरू दण्डनीय त थिए, त्यो म पनि भन्छु, तर त्यो संरचनाको दोष थिएन, यो चाहिँ मेरो पक्ष भयो। त्यहाँभित्रका मान्छे चाहिँ दण्डनीय थिए, म पनि भन्छु। अब त्यहाँभित्रका मान्छे सग्लै रहे, संरचना जलेर खाक भयो, अब हामीलाई के फाइदा भयो त? अब जो मान्छेलाई त्यहाँबाट बेदखल गरियो त्यहाँ यिनीहरू आए, यति मात्रै भयो नि त। यो त रामेको ठाउँमा स्यामे मात्रै भयो। यिनीहरूको राजीनामा प्रकरण र यिनीहरूको अहिलेसम्मको आचरणले पनि देखाएको कुरा यही छ। यो तात्विक कुरा होइन। तात्विक कुरा भनेको चाहिँ यो जुन गलत आचरणको संस्कार हाम्रो रगतमा सञ्चारित छ, यो रगतै कसरी चाहिँ शुद्ध रगतद्वारा रिप्लेस गर्ने, यो प्रश्न हो आजको। र अहिले हाई टाइम छ, किनभने जम्मैले बालेन शाहप्रति विश्वास पनि व्यक्त गरेका छन्, जनमत पनि त्यसरी नै आइराखेको छ। भनेपछि आत्मगत पनि वस्तुगत पनि स्थिति मिल्यो नि त। अहिले पनि भएन भने कहिले पनि हुँदैन मैले देख्दा, र कहिले पनि हुँदैनतिर लगेर यो देश सिध्याउने खेल हो कि भन्ने आशंका छ मलाई चाहिँ। यहाँ पनि भएन भने त कहिले चाहिँ हुँदैछ भने त दुई तिहाई हुँदै हुँदैन, यो संविधान अनुसार दुई तिहाई हुनै सक्दैन, यो संविधानै संशोधन गर्नुपर्छ भन्थे होइन। संशोधन गर्नुपर्दो रहेछ र संविधान, यही संविधानमा त्यो रहेछ त व्यवस्था। अनि भनेपछि आचरणको समस्या हो यो, यो संविधानको समस्या होइन। हामीले आचरण फेर्ने कि नफेर्ने भन्ने द्वन्द्व हो यो। आचरण बदल्नै पर्छ हामीले। यो समस्या नै आचरणमा हो, संविधानमा कहिले पनि समस्या होइन, व्यवस्थामा पनि समस्या होइन। किनभने कैयौँ निरङ्कुश व्यवस्थाहरूलाई पनि देश र जनताको पक्षमा पारेका दृष्टान्तहरू छन्। चाइनामा एउटा व्यवस्था छ, फ्रान्समा एउटा व्यवस्था छ, युकेमा एउटा व्यवस्था छ, टर्कीमै म एकचोटिको भ्रमणबाट मैले देखेँ, त्यो एउटा मुस्लिम कन्ट्री हो, पूर्णतः मुस्लिम कन्ट्री। कट्टरताको मैले त्यहाँ लक्षण पनि एउटा पनि देखिनँ मैले त्यहाँ, न पहिरन पोसाकमा, न खानपिनमा, न विज्ञान प्रविधिमा। अब मुस्लिम इस्लाम सभ्यतासँग सम्बन्धित छ सामान्यतया उनीहरू कट्टर। इरानकै कुरा गरौँ न, त्यो त पूर्णतः धार्मिक सत्ता भएको देश हो त्यो, तर विज्ञान प्रविधि पनि सँगसँगै चलाएको रहेछ नि त उनीहरूले। होइन भने उनीहरू कसरी अमेरिका टक्कर लिन सक्थे त उनीहरूले? भनेपछि धार्मिक सत्ताभित्र पनि विज्ञान प्रविधि सम्भव रहेछ भन्ने पनि देखियो, देखियो कि देखिएन? हाम्रो चाहिँ कहाँ के हो त ल? झगडाभन्दा परतिर म केही पनि देख्दिनँ। हाहु असहिष्णुता त्योभन्दा परतिर त देखिएकै छैन। खालि अहिलेको जस्तो अहिलेको कुरा गर्दाखेरि एउटै कुरा छ, पक्र्नुपर्छ, ठुलो माछो सानो माछो किन छोडेको, यो त आतङ्ककारी हो, यसलाई मार्नुपर्छ, यसलाई कुट्नुपर्छ भनेको के चाहिँ कुरा नयाँ भयो त्यसमा? ओलीलाई नै कारवाही गर्नुपर्छ भने पनि उपयुक्त विधि र प्रक्रियाबाट गरेन भने त के हुँदो रहेछ भनेको देखियो त। त्यो खड्कालाई यिनीहरू सक्यो भने ती गाडुला जस्तो गर्थे, अब त बाइज्जत अदालतले नै रिहा गरिदियो त।
कहाँ समस्या भयो त भन्दा जुन दिन यिनीहरूले आगो लगाए त्यही दिन यिनीहरूले चाहिँ मैले भनेकै थिएँ अन्तरिम संविधान बनाउनुपर्छ है, रोड म्याप बनाउनुपर्छ है। त्यति बेला राष्ट्रपतिदेखि न्यायालयदेखि प्रहरीदेखि सैनिकदेखि जेमा पनि हामीले पुनर्संरचना गर्न चाहेको भए सम्भव थियो। अब छुट्यो नि रेल, अब काशी जानु कुतीको बाटो। अब अहिले अब भन्छन् यिनीहरू हामी त कति दुनियाँ गरेर चाहिँ धरपकड गर्यो, अदालतले छोडिदिन्छ भन्छन्। अदालत अब शक्ति सन्तुलनको सिद्धान्त अदालतले कमान्ड गर्छ, संविधानमा त्यो व्यवस्था छ, अनि उसले आफ्नो अधिकार त प्रयोग गरे। त्यसो भने तँलाई म प्रधान न्यायाधीश बनाउँदिनँ, किनभने तेरो छोरो पनि सुदन गुरुङ जस्तै सेयरमा चाहिँ आबद्ध छ भनिदिए। अब यो सबै जाँचबुझ गरेर टक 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 को को कहाँ कहाँ के के पर्छ भनेर रोड म्याप गरेर गरेको भए आज यो दिन आउँथ्यो। सबभन्दा पहिला ठुलो माछो दीपक भट्टलाई थुन, अर्को माछो केपी ओलीलाई थुन, यो दीपक खड्का यो त पक्का भ्रष्ट हो ल्याएर हानिहाल, वा वा गृहमन्त्री हुनुपर्छ भन्ने सुदन गुरुङ जस्तो अब 5 वर्ष उनलाई बनाउनुपर्छ साथी हो, 5 वर्ष बनाउनु पर्छ भन्ने जति यता हाजिर हो, हुँदैन भन्ने जति उता हाजिर, यस्तो परपीडाबाट पनि हुन्छ भने यहाँ हो सबभन्दा त्रुटि। ल त्यति बेला अदालत राजीनामा देऊ भनेको नदिने को हुन्थ्यो होला ल भन्नु त? रामचन्द्र पौडेल राजीनामा दिने कि के गरौँ भनेको भए के गर्थ्यो होला त रामचन्द्र पौडेलले? प्रहरीको आइजी तिमी हिँड, तिमीले गर्न सकेन हिँड, सेनापति तिमीले सिंहदरबार बचाउन सकेन छुट्टी लिए हुन्छ भनेको भए हात उठाउनु थियो कि थिएन होला त? त्यो मौकालाई यिनीहरूले गुमाए। अब टाउकामा हात राख्छन् र रुन्छन्, हुन्छ? रोएर समाज बदलिन्छ
यो प्रचण्ड ओलीहरूको रोदनै हो यो अहिलेको।
होइन? उनीहरूको त बिचरा के अस्तित्वको लडाइँ, उनीहरूको के रोदन छ र? उनीहरू त एउटा प्रक्रियाबाट त्यहाँ थिए, उनीहरूलाई जनताले नै त्यहाँ पुर्याइदिएको थियो। पछि जनतामा एउटा उनीहरूको कुकर्मले गर्दाखेरि विस्फोटको स्थिति उत्पन्न भयो। उनीहरू बढारी यही होइन पोलिटिकल्ली बाबु, पोलिटिकल्ली बुझेको पत्रकारले नै यस्तो प्रश्न गर्ने, यही होइन कुरा? ल भन्नु त पोलिटिकल्ली के भयो त हिजो? त्यही हो भएको। उनीहरूलाई जस्तो केपी ओली त्यहाँ थिए, रहरले उनको इच्छाले पुगेका हुन् त। जनतामा जान्छन् ओलीले जित्छन्, पार्टीमा जान्छन् ओलीले जित्छन्। ओलीको के दोष छ त्यसमा? अब ओलीलाई त्यहाँ कोरीबाटी गरेर पुर्याउनेहरू झापाका जनता भनौँ न। अब झापाका जनताले चाहिँ अब बालेन शाहलाई पठाए। अब बालेन शाहको के दोष छ? दोष त झापाका जनताको छ। त्यहाँको प्रतिनिधि को हुनुपर्ने त्यति पनि थाहा रहन्छ झापाका जनतालाई। अब झापाका जनतालाई त्यस्तो क्रुद्ध र चिड्याउने काम कसले गर्यो त भन्दा केपी ओलीले गरे, दण्डित उनी छन्। अब मलाई किन यसरी गर्यो भनेर झापाका केपी ओली झापाका जनताप्रति क्रोध व्यक्त गरेको हामीले सुनेका छौँ त कहिले? चुप लागिरहने बिचरा। प्रचण्डलाई कम्ती पीडा भएको होला चितवन छोडेर गोर्खा हुँदै रुकुम पुग्दाखेरि केही भनेको छ त प्रचण्डले? रवि लामिछाने उल्टो भन्छन्, जसले आफूलाई जोगी बनायो त्यही रवि लामिछाने कसरी भन्न सकेको होला तिनले भनौँ त ल? कल्पना पनि गर्न सकिँदैन नि। तर होला त मनमा त, ओहो मैले चितवनको लागि यति गरेँ, छोरी मार्फत विकास निर्माणको मूल फुटाइदिएँ, सडक घर घरमा पुर्याइदिएँ, पानी पुर्याइदिएँ, बिजुली पुर्याइदिएँ, तर आज मलाई चितवनकै जनताले कस्तो नियति लागेको नलागेको होला। कहाँ हो हाम्री ती रेणु दाल गुवा गुवा रुँदै थिइन्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ कि कसो अरे, छातीमाथि ढुङ्गा राखी रुनु परेको छ होला नि त। त्यसकारण यो अहिले एमालेवालाहरू चाहिँ अब अहिले ती त्यो विष्णु पौडेल सौडेल यिनीहरू जसले राम्रो कामको यश लिन हो भने नराम्रो कामको अपयश पनि लिनुपर्छ। अब लाइन आइसक्यो नि त्यहाँ। अब त्यो सुरेन्द्र पाण्डे भन्ने पनि भन्थे त्यहाँ, यिनीहरू नै हुन् नि सुमरेर भन्नु पऱ्यो केपी ओलीलाई त्यहाँ पुर्याउने। केपी ओली बाबा धान दिवस भन्छन्, बोकेर लगेर हिलोमा गाड्छन् अनि धान दिवस गराउँछन्, त्यहाँ बोकेरै फेरि ल्याउँछन्। अब एउटा कृषि मुलुकमा त्यस्तो हास्यास्पद हरकत पनि गर्दै हिँड्ने हो, यिनै एमालेहरूले गराएको होइन, त्यस्तो पनि मिल्छ? त्यो गर्नै पर्छ भन्ने के छ? धान दिवस एउटा सन्देश दिए पनि त पुगिहाल्यो नि। बोकेर लाने, बुट जुत्ता लगाउने अनि रोपाइँ गराउने, एउटा वामदेववालाले त त्यहीँ गएर चाहिँ त्यस्ता त्यस्ता पनि देखा परे। धान दिवस त्यस्तो हुन्छ?
पराजुलीजी त्यसैले जागिर गयो उनको, धान दिवसमै जागिर गएको हो नि त पराजुलीजीको।
त्यस्तो पनि हुन्छ।
जागिर त आउँछ जान्छ, सुदन गुरुङ पनि गयो, त्यो मान्छे कहाँ पुग्यो? मुख्य कुरा त यो हो नि, जिउँदै कि मृत जीविराई जस्तै होइन त्यो कुरा। त्यसको जिम्मेवारी त्यसलाई दिने कि त्यहाँ पुर्याउने प्रवृत्तिलाई दिने त भन्ने झगडा क्या मेरो चाहिँ।
ठिक छ डाक्टर साहब, यो एउटा सन्दर्भ आएको हुनाले प्रचण्डको पनि प्रसङ्ग के हो, एकताको सम्भावना कस्तो भन्ने जिज्ञासा थियो मेरो। डाक्टर साहबले यसलाई विभिन्न कोणबाट प्रस्तुत गरिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अब गृहमन्त्रीको भूमिका पनि प्रधानमन्त्री मातहत नै रहने भयो स्वभावैले। तर प्रधानमन्त्रीले चाहिँ शनिबार र आइतबारसम्ममा यो सार्वजनिक जग्गा अतिक्रमण गरेका सुकुम्बासीहरू खाली गर्नु भनेर प्रशासनलाई उर्दी जारी गरेका छन्। यस्तो सम्भव छ? त्यसले कस्तो ल्याउला भन्ने संशय पनि छ मान्छेहरूमा।
अब यो पनि प्रतिशोध आधारित नै छ, किनभने त्यति बेरै मेयर हुँदा उनले त्यसलाई हटाउन खोजेका थिए। अब उहाँ झापामा लाल पूर्जा, नक्कली लाल पूर्जा बाँडेको रहेछ एमालेहरूले, तिमीहरूको लाल पूर्जा हो यो भनेर। हेर्दाखेरि त्यो वास्तविक लाल पूर्जा पनि होइन रहेछ। सुकुम्बासीमाथि पनि यिनीहरूले यसरी खेलबाड गरिआएको विगत थियो। त्यति बेला विजय गच्छदार गृहमन्त्री हुँदा त्यसो भने म तराईका चाहिँ सुकुम्बासीहरू ल्याएर टुँडी खेलमा बसाइदिन्छु पनि भनेका थिए। तर पनि सुकुम्बासी समस्याको चाहिँ हल निस्किएन, किनभने यो वास्तवमा राज्यको अब नीतिहीनताको दुष्परिणाम भनौँ न। कति त वास्तविक सुकुम्बासीहरू पनि त्यहाँ होलान्, नत्र भने त्यहाँका सुकुम्बासीहरू त कार चढेर हिँड्छन् भनेर सुनेको छु मैले
ढुकुमबासी र हुकुमबासीको सङ्ख्या ठुलो छ, सुकुम्बासी पनि होलान्, तर त्यहाँ हुकुमबासीको सङ्ख्या ठुलो छ भन्ने छ।
भन्ने होइन। अब बस सत्य कुरा के भने सर्वत्र चाहिँ सार्वजनिक जग्गाहरू अतिक्रमित छन्। काठमाडौँ त कुरूप मात्रै भएको छैन कि अतिक्रमणको चपेटामा यति सघन ढङ्गले कि मलाई लाग्छ यसलाई पुरानो लयमा ल्याउन लगभग असम्भव छ, किनभने सबैले ढल लगेर बागमतीमा मिसाइदिएको छ। अब हामी हिन्दू धर्मावलम्बी हौँ भन्छन्, विश्वभरिका हिन्दूहरूको आराध्य देव मानिन्छ पशुपतिनाथको मन्दिरलाई। त्यहाँको पानी चाहिँ पान गर्ने, पवित्र पानी बागमतीको पानी भनेर पान गर्ने अभ्यास हुन्छ चाहिँ भक्तजनहरूको। वास्तवमा त्यो चाहिँ जल होइन, त्यो ढल हो, सबैलाई थाहा छ। पाखण्डीको पनि एउटा हद हुन्छ नि त। यसरी हामीले बिगारेका छौँ। यो एउटा दृष्टान्त मात्रै हो। गत वर्षमा जुम्ला पुगेको चाहिँ खलङ्गा, यति राम्रो ठाउँ कि त्योभन्दा राम्रो ठाउँ त संसारमा होला जस्तै लाग्दैन मलाई। त्यो हिला तिला नदीको बिचमा चाहिँ जसरी त्यो नदी चाहिँ दाहिने देब्रे फाँटमा, ओहो, तर त्यहाँ पनि ढल प्रवेश हुन थाल्यो। त्यहाँको दुर्गन्ध सम्झेर मलाई काठमाडौँको सम्झना आएर मलाई पनि डर लाग्यो, फेरि यो पनि त्यस्तै होला नि भन्ने लाग्यो। यो छ हाम्रो अभ्यास। त्यस कारण यो सुकुम्बासीहरूको सुकुम्बासी जनहरूले पनि विचार गर्नु पर्यो। बाबुरामका पालामा माथि कहाँ अरे एउटा
एउटा बनाइदिएको छ सरकारले नै, भवन बनाएको छ,
सरकारले नै बनाएको रहेछ नि त, इन्द्रायणी कि के भन्ने ठाउँ छ त्यहाँ एउटा,
इन्द्राणीतिर बनाएको छ।
इचङ्गु नारायण हो क्यारे। इचङ्गु नारायणमा चाहिँ सुकुम्बासीहरूको लागि चाहिँ अब फ्ल्याट भन्थे उनीहरू, फ्ल्याट होइन होला, संरचना चाहिँ रहेछ भन् ठान्नु पऱ्यो किन पुगिएको छैन, तर हामीलाई पाएको पर्दैन अरे। अब सुकुम्बासी साथीहरूलाई अप्ठ्यारो लाग्छ होला, अब पाएक पर्दो संरचना त सुकुम्बासी वर्गलाई अहिले सम्भव छैन नि बाबु, कि मै कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो, यो लेभलबाट त मलाई त्यो सम्भव होला जस्तो लाग्दैन। सामाजिकीकरण हुनु पर्यो नि, सामाजिक न्याय हुनु पर्यो, राज्यको दर्शनै त्यो हुनु पर्यो। त्यसले मात्रै हुकुमवासी र सुकुम्बासीको बिचमा यहाँको भनेको आय स्रोतको सम्पत्तिको जुन सिलिङ हो त्यो मनपरी हुनाले नै आजको स्थिति आएको छ। नत्र सामाजिक न्याय त अनिवार्य कुरा हो नि अबको दुनियाँमा। शिक्षा, रोजगारी, स्वास्थ्य यो त राज्यको जिम्मेवारी कुरा हो नि। यो दिने बित्तिकै त्यो सुकुम्बासीलाई नै पो किन चाहिन्छ र बिल्डिङ? काहीँ पनि बस्छ, छोरो पढिरहेको छ, छोरी पढिरहेको भने चाहिँ छोरो पाइलट हुन्छ अथवा के के हुन्छ, उसले जीवन चलाइहाल्छ। त्यो नहुनाले आजको दिन आएको छ कि त्यो दृष्टिकोणयुक्त व्यक्ति चाहिँ राज्यको कार्यकारी हुनु पर्यो। जबसम्म त्यो हुँदैन तबसम्म त पीडा त हुन्छ नै हुन्छ। तर आफूले त्यो छ भन्दैमा, जस्तो मलाई चाहिँ अहिले जसरी म सरहको अन्य मान्छेले जसरी चाहिँ साधारण स्रोतहरू हत्याएर उपभोग गरेर हिँडिरहेको हुन्छ, मैले रिस गरेर हुँदैन नि। मसँग त एउटा साइकल पनि छैन। म सरहको अर्कोले जसरी एउटा हकडक गरेको हुन्छ त्यसबाट क्रोधित भएर अर्काको गाडीमा ढुङ्गा हान्न, अर्काको गाडी क्याप्चर गर्न त मिल्दैन होला नि त। त्यस कारणले यो बिटर रियालिटीलाई चाहिँ सबैले चाहिँ अनुभूत गर्नु पर्यो र सरकारले पनि विकल्पसहित सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। सुकुम्बासीले जहीँ तहीँ अतिक्रमण गर्न, सुकुम्बासीको नाममा अतिक्रमण गर्ने भन्ने कुरा स्वीकार्य हुँदैन। तर देशकै नागरिक भएको हुनाले बसोबास, न्यूनतम खाना लाउने ग्यारेन्टी त सरकारको हो नि त। विकल्पसहित सुकुम्बासीहरूको पुनर्व्यवस्था गर्नुपर्छ। त्यो विधि अब लङ लास्टिङ हुन्छ। अहिलेको कार्यशैली यिनीहरूको हेर्दाखेरि पहिला हानिहाल्ने त्यसपछि देखा जाएको वाला यिनीहरूको थ्योरी देखिन्छ। यो थ्योरी चाहिँ आफैमा गलत छ। फेरि यिनीहरूको समस्या के छ भने भनिदिनु हुँदैन, सही र गलत सिकाउनु त को होस्, शिरीषा कार्कीको हत्यारा भनिदिन्छन्। त्यसो भने त पत्रकारले खोज पत्रकारिता गर्नै भएन, जोखिम मोल्नै भएन। त्यसो भने त उसले अनाधिकृत गरेको छ भने जुन बेला गलत गरेको हुन्छ त्यही बेला, अहिले नै पनि त्यो हिसाबले ल्याएको छ भने जुनसुकै दण्ड दिए पनि मलाई केही भन्नु छैन। तर शिरीषाको बहानामा अहिले दण्डित गर्नु, शिरीषाको बहानामा अहिले चाहिँ दुर्वाच्य प्रयोग गर्नु त कसरी चाहिँ प्रशंसनीय हुन्छ र? त्यो मैले देख्दा उचित हुँदैन। यो विधि चाहिँ गलत छ। तर यस प्रकारले सार्वजनिक जग्गा थिचोमिचो अतिक्रमण गर्ने जुन प्रवृत्ति छ यसलाई नियन्त्रणमा ल्याउनुपर्छ भन्ने सन्दर्भमा त सरकारलाई हामीहरू थम्सअप नै भन्छौँ, यो गर्नै पर्छ, गर्नै पर्ने कुरा हो यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।